Himalaya लायनहरू राखेछ, यो गार्डियन्सको रूपमा राखेछ र यो गार्डियन्सले के देखाइरहेछ, यहाँ यिङ र याङको ऊर्जा देखाइरहेछ के। जति पनि हामीले चाइनामा जान्छौँ त्यहाँ यिङ र याङ मान्छन् के, त्यस्तै यहाँ female tiger र मेल tiger देखाछ। अब female भनेको को हो र मेल भनेको को हो, अब तपाईँहरू आफै एकचोटि हेर्नुहोस् र बुझ्नुहोस् कुन हो मेल र female. म त बताउँछु, तपाईँ बताउनुहोस् कुन हो।
राइटमा मेल होइन, राइटमा मेल,
दुइटा एउटै देख्छ मलाई त।
राइटमा मेल,
तर normally राइटमा मेल हुनुपर्ने हो।
राइटमा मेल।
यस्तो हुन्छ, जसको हातमा बच्चा हुन्छ नि, जसको हातमा बच्चा हुन्छ त्यो female हुन्छ र जसको हातमा बल हुन्छ त्यो दुईटा हेर्नु, जहाँ बल हुन्छ त्यो मेल हुन्छ र जहाँ female हुन्छ
त्यही हेरिरहेको छु खै। अँ,
ए okay,
त्यो female हुन्छ, like बच्चालाई समातेको हुन्छ। त्यो यसरी हो कि यो हामीले बुझ्नु पर्यो, बच्चालाई female भन्छ र मेललाई बल भन्छ कि, त्यसको हातमा बल हुन्छ।
हजुर, Hindu कल्चरमा यस्तै छ नि, लेफ्टमा मेल, लेफ्टमा female.
हजुर। अब हामीले Mahayana टेम्पलमा जाँदाखेरि, so when we are like a visit to Mahayana temple, always we can find the four side of God. When we go Tibetan monastery or we can go to like a Korean or Chinese monastery, all the Mahayana people, they accept like a four guardians. Four guardians means like a four side of king, east, west and north and south. The four side of king, and always they give to protection. So they are protected to Buddhism. So that's a sometime we find like a, that's a two goddess. So one goddess they release like a white. They no need weapon. So they in like a singing and spiritual talking, like a sending love and happiness, that way to protect it. And few goddess, like a two goddess, they are, some people they don't understand. They don't need like a, don't listen like a song, and they need always fight. So that's a two, they are have like a weapons. So here you see some snake and weapons, and another one like umbrella and guitar. अब यहाँ तपाईँको उता जुन बनाएको छ Pilgrim हाउसेसहरू बनाएको छ, पिलग्रिमहरू आएर बस्ने ठाउँहरू बनाएको छ। यहाँ जस्तो चाइनिजहरू आयो भने एक दिन दुई दिन बसेर उसले यहाँको एक्टिभिटिजहरू सिक्न पायो, बुझ्न पायो। र यहाँ Chinese टेम्पलमा तपाईँको only 1 our gap गरेर सधैँ नै पूजा चलेको हुन्छ।
पूजा त्यसो गर्दाखेरि
पूजा गर्दाखेरि बन्द हुन्छ, भिक्षुहरूले गएर भित्र पूजा गर्ने। अब एकछिनपछि पूजा हुन्छ।
आउनु।
Photo खिच्न मिल्दैन, मिल्दैन।
Photo video नै होइन।
हेर्नु, temples भनेको मैले भने नि दुई प्रकारका जुन major बुद्धिज्महरू छ, Theravada र Mahayana. जति पनि हामीले temples हेर्छौँ, टेम्पलहरू related with Buddha छ, बुद्धको बारेमा बनाएको छ। तर most of important भनेको जुन historical छ, जहाँ बुझ्नुपर्ने, आउनुपर्ने, घुम्नुपर्ने बुद्धको जन्मभूमि।
त्यहाँ हुन्छ। Temple जस्तै मैले जुन देखाएँ हजुरहरूलाई, stupa देखाएँ र Germany देखाएँ, Nepal देखाएँ, Chinese देखाएँ, अलिकति महायानाको बारेमा सिकियो। यो Mahayana हो, अलग देवी देवताहरूलाई मान्नुहुन्छ। र हामीले थेरावादामा जाँदाखेरि जस्तै कम्बोडियामा जान्छौँ, totally हामीले बुद्धबाट रिलेटेडहरू पाउँछौँ, अरू देवी देवताको चिन्हहरू हुँदैन।